नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, प्रवक्ता, पूर्व परराष्ट्र मन्त्री, अर्थमन्त्री प्रकाश शर्मासँग विशेष कुराकानी गर्नेछौँ। डाक्टर साहब, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
हिजो ऊर्जा मन्त्री दीपक खड्काले तपाईँलाई बोलाउनु भयो होइन?
हो।
ऊर्जा क्षेत्रको विकास र समृद्धिमा के नयाँ गुरु योजना त्यहाँ खुलासा भयो?
होइन, ऊर्जा विकासका सम्बन्धमा जे विषयवस्तुहरू छन्, समस्याहरू छन्, पूर्व ऊर्जा मन्त्री भएको पनि नाताले जलस्रोत अर्थमन्त्री ऊर्जा मन्त्री भएकाहरूलाई उहाँहरूले आफ्नो सुझाव सल्लाह दिनको लागि बोलाउनु भएको थियो र त्यसमा आफ्नो धारणाहरू हामीले राख्यौँ।
होइन, तपाईँले ऊर्जा मन्त्री हुँदाखेरि केही गर्न खोज्नु भएको थियो। दीपक खड्काको भनाइ के छ भन्दाखेरि अब हामीले केही गर्नुपर्छ ऊर्जा क्षेत्रमा र ऊर्जा क्षेत्रलाई अगाडि बढाउनुपर्छ। र हाम्रो देश नेपालमा तपाईँलाई थाहा छ 10 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन गर्ने, भारतलाई बेच्ने भनेर चाहिँ तत्कालीन प्रधानमन्त्री प्रचण्डले सम्झौता पनि गर्नुभयो भारतसँग। तर अहिले आएर दीपक खड्काको भनाइ के छ नि, 10 वर्षमा 28,500 मेगावाट बिजुली हामीले उत्पादन गर्नुपर्छ भन्नुभयो, त्यो सम्भव छ?
होइन, त्यो लक्ष्य त्यो राखिएको छ। अब कति समय लाग्छ त्यो त अहिले भन्न सकिँदैन। हामीले कुन रफ्तारमा कामहरू गर्न सक्छौँ, आयोजनाहरूलाई कसरी अगाडि बढाउन सक्छौँ, तर सम्भावना छ। त्यो सम्भावनालाई पुरा शक्ति लगाएर यो जुन लक्ष्य हो त्यसलाई पूर्ति गर्ने कोसिस गर्नुपर्छ।
त्यसो भए हिजो भएको बैठकले, तपाईँहरूको सुझावले केही सम्भावना देखियो।
होइन, हामीले यी विषयवस्तुहरू धेरै समयदेखि बहस र चर्चाको विषय छ। ऊर्जा क्षेत्र, जलस्रोत क्षेत्र नेपालको आर्थिक रूपान्तरणको, आर्थिक विकासको एउटा महत्त्वपूर्ण अङ्ग हो, महत्त्वपूर्ण क्षेत्र हो। यसलाई हामीले प्राथमिकता पनि दिँदै आएका छौँ। नेपाली काङ्ग्रेसको सरकार 46 सालपछि बनेपछि शैलजा आचार्य जलस्रोत मन्त्री हुनुहुन्थ्यो। त्यस बेलामा नै यो निजी क्षेत्रलाई पनि जलस्रोत विकासमा, विद्युत विकासमा सहभागी गराउने, उत्पादनमा सहभागी गराउने निर्णय चाहिँ एउटा ऐतिहासिक निर्णय थियो। त्यो निर्णयले अहिले चाहिँ सयौँ निजी क्षेत्र नेपाली लगानीकर्ताहरू चाहिँ संलग्न छन्। 2-4 मेगावाटबाट चाहिँ सुरु गरेका आयोजनाहरू अहिले 200-300 मेगावाटसम्मका आयोजना नेपालीहरूले चाहिँ गर्न थालेको अवस्था छ। त्यसले गर्दा यो ऊर्जा विकासमा धेरै ठुलो मद्दत पुगेको छ र धेरैवटा आत्मविश्वासका साथ नेपाली लगानीकर्ताहरू लागेका छन्। त्यसमा धेरै ठुलो पैसा पनि लगानी भइरहेका छ र यसले गर्दा हामी ऊर्जा क्षेत्रमा आत्मनिर्भर मात्रै होइन, आउने दिनमा निर्यात गर्न सक्ने अवस्थामा सुरु पनि भइसकेको छ र सुक्खा सिजनमा समेत आत्मनिर्भर भएर निर्यात बढाएर यो व्यापार घाटा घटाउने, यसका लागि यो जलाशययुक्त आयोजनाहरूलाई अगाडि बढाउने र बजार पनि सुनिश्चित गर्ने, यी कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा हुन्। त्यसमा चाहिँ यो खास गरेर ट्रान्समिसन लाइनको लाई चाहिँ विशेष गरेर जोड दिन आवश्यक छ, किनभने उत्पादन बढ्ने, ट्रान्समिसन लाइन नहुने हो भने यो अप्ठ्यारो परिस्थितिमा आइपुग्छौँ। यिनै विषयवस्तुमा छलफल भयो।
त्यसो भए अब काङ्ग्रेसको कुरा गर्न चाहन्छु।
राम्रो।
नेपाली कङ्ग्रेस केन्द्रीय समिति बैठक फेरि पनि सर्यो। गगन थापा र विश्वप्रकाश शर्माको भनाइ छ प्रतिवेदनहरू, दस्तावेजहरू परिवर्तन हुँदैन, संशोधन हुँदैन। के गर्नुहुन्छ तपाईँ?
यो हेर्नुहोस्, यो विषय चाहिँ अब उहाँहरूले के भन्नुभयो त्यो मलाई थाहा छैन, तर यो केन्द्रीय समितिलाई परिमार्जन गर्ने अधिकार महासमितिले दिएको छ। त्यो जो चाहिँ पदाधिकारी, महामन्त्री साथीहरू हुनुहुन्छ, उहाँले प्रस्तुत गर्नुभयो केन्द्रीय समितिमा, त्यसपछि चाहिँ महासमितिमा प्रस्तुत भयो, त्यहाँ महासमितिमा छलफल भयो, त्यहाँ दृष्टिकोणहरू आए। महासमितिले नै के भन्यो भने केन्द्रीय समितिले नै परिमार्जन गरेर पास गरोस् भनेर त्यस बेलामा निर्णय भयो। त्यस कारण केन्द्रीय समितिले निर्णय गर्ने हो, उहाँहरूले निर्णय गर्ने होइन।
होइन, तपाईँलाई थाहा छ नि त, गगन थापाले भन्नुभएको छ नि त, अहिले नै निर्णय गर्नुपर्छ, केन्द्रीय समितिले नै स्पष्ट रूपमा भन्नुपर्छ गठबन्धन नगर्ने भनेर आगामी निर्वाचनमा।
त्यही त उहाँले के भन्नुभयो होला, तर यो निर्णय गर्ने केन्द्रीय समितिले हो, न मैले हो न उहाँहरूले हो कि सम्पूर्ण केन्द्रीय समितिले निर्णय
होइन, केन्द्रीय समितिले गर्ला, तर केन्द्रीय समितिमा तपाईँहरूको बहुमत छ। तर गगन थापाको भनाइ के छ भन्दाखेरि अहिलेको आवश्यकता हो, बाध्यता हो।
होइन। यो सुन्नुहोस् न, कसको बहुमत छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरो होइन। महत्त्वपूर्ण कुरो के हो भने त्यो नीति बैठक थियो, महासमितिको बैठक। नीति भन्नाले हामीले समसामयिक नीति, जस्तो समसामयिक देशका मुद्दाहरू चाहिँ के छन्, आर्थिक, सामाजिक, राजनीतिक, वैदेशिक नीतिहरूमा कहाँ हाम्रो नीतिमा परिमार्जन गर्नुपर्ने त्यो विषयमा मूलत छलफल केन्द्रित हुनुपर्थ्यो। तर अब यी विषयहरू पनि प्रवेश गरे, विधानका विषयहरू पनि प्रवेश गरे। त्यस हुनाले मलाई लाग्छ जुन चाहिँ प्रस्तावहरू आएको छ यसमा चाहिँ जस्तो चाहिँ अधिवेशन गर्ने कुराहरू अधिवेशनको विषय विधानले नै सुनिश्चित गरेको छ। विधानले जे सुनिश्चित गरेको छ, जे चाहिँ भनेको छ, त्यही अनुसार निर्णय गर्ने बेला भइहाल्छ। त्यसबारेमा अहिले चाहिँ बोलिरहनु पर्ने आवश्यकता देखिँदैन। त्यस्तै गरेर यो एक्जिट पोलिसीलाई
होइन, विश्वप्रकाश शर्माको भनाइ के छ भन्दाखेरि अब तपाईँहरूको बहिर्गमन हुनुपर्छ। शेरबहादुर देउवा दुई पटकभन्दा तीन पटक प्रधानमन्त्री बन्न मिल्दैन। काङ्ग्रेसले एउटा नियम त बनाउनु पर्यो, मापदण्ड त बनाउनु पर्यो।
यो चाहिँ कति पटक बन्न मिल्छ बन्न मिल्दैन, प्रधानमन्त्री सांसद जनताले चुज गर्छ, बुझ्नु भएन, जनताले निर्धारण गर्छ। जुन हाम्रो संविधानको व्यवस्था छ, जनतामा नगइकन कोही पनि चुनिएर आउन सक्दैन। पार्टीले पनि टिकट त्यसलाई दिन्छ जसको चाहिँ त्यहाँ जितेर आउने सम्भावना हुन्छ। पार्टीको उम्मेदवार त भइहाल्छ, उम्मेदवार भएर मात्रै पुग्दैन, त्यसमा चाहिँ को चाहिँ लोकप्रिय छ, कसलाई त्यहाँ उठाउँदाखेरि अनुमोदन भएर आउन चाहिँ थप सजिलो हुन्छ। त्यस कारण जनताले निर्धारण गर्छ कि यो जनताले निर्धारण गर्छ। पार्लियामेन्ट्री सिस्टममा यो कतिपटक प्रधानमन्त्री, कतिपटक सांसद हुन पाउने नपाउने, कतिजना हुने नहुने त्यो सामान्यतया हुँदैन। त्यस हुनाले यो विषय अहिले छलफलको विषय पनि होइन। यो विषय भनेको
छलफलको विषय त भइसक्यो त, काङ्ग्रेसको महामन्त्रीले पनि प्रस्ताव ल्याइसकेपछि।
त्यस कारण त्यो विषय प्रवेश गर्यो भने त्यसमा चाहिँ केन्द्रीय समितिले निर्णय लिन्छ, त्यसमा के कुरा भयो।
होइन, केन्द्रीय समितिले कस्तो निर्णय दिन्छ? किनभने पार्टी सभापति मध्यमार्गी धारमा हुनुहुन्छ, पार्टी सभापति छलफलमा हुनुहुन्छ।
त्यस्तै गरेर यो गठबन्धनको विषय पनि अब जुन बेला चाहिँ आम निर्वाचन हुने समय आउँछ, हाम्रो लक्ष्य हो, अहिले पार्टीको लक्ष्य हो र पार्टीका साथीहरूले, महासमितिका साथीहरूको मूल भनाइ के छ भने कि हामीले एक्लै जित्ने परिस्थिति निर्माण गर्नुपर्छ, त्यसरी सङ्गठन बनाउनुपर्छ भन्ने चाहिँ मूल आशय हो। त्यसैलाई केन्द्रबिन्दुमा राखेर हामीले चाहिँ निर्णय गर्ने हो। त्यस हुनाले गठबन्धन गर्न पर्छ पर्दैन, आवश्यक छ छैन भन्ने कुरा तत्कालिक विषय हो, निर्वाचन अगाडि निर्णय गर्ने विषय हो। तर अहिले हाम्रो सम्पूर्ण ध्यान चाहिँ आफै जित्न सक्ने सङ्गठन निर्माण गर्ने। त्यसको लागि हामीले चाहिँ जे विषय अहिले हामीले सम्बोधन गर्नुपर्ने विषय छ त्यसमा हामी केन्द्रित हुनु पर्यो। त्यो भने चाहिँ पार्टीमा एकता सुदृढ हुनु पर्यो, अनुशासन सुदृढ हुनु पर्यो, व्यक्ति होइन पार्टीलाई चाहिँ मूलमा राखेर काम गर्नु पर्यो, पार्टी बलियो बनाउने मुद्दालाई मूल बनाउनु पर्यो, जनताका मुद्दाहरू, देशको जुन चाहिँ आवश्यकता छ त्यसलाई केन्द्रबिन्दुमा राखेर पार्टी चाहिँ परिचालन हुनु पर्यो र संस्थागत विषयलाई हामीले आफ्ना व्यक्तिगत एजेन्डाहरू लिएर जाने भन्दा चाहिँ हाम्रो पार्टीले जुन तय गर्छ ती कुरालाई चाहिँ प्राथमिकता राखेर अगाडि बढ्नु पर्यो। त्यसरी हामी अगाडि बढ्यौँ भने पार्टी बलियो हुन्छ, अनि हामीले चाहिँ निर्वाचनमा एकल बहुमत ल्याउन सक्छौँ।
त्यो चाहिँ अहिले छलफलको र निर्णयको विषय हुनुपर्छ।
तर डाक्टर महत एउटा प्रश्न छ, तपाईँले चाहिँ यो प्रश्नको जवाफ दिनै पर्छ। त्यसो भए विश्वप्रकाश शर्मा र गगन थापाको प्रतिवेदन परिवर्तन हुन्छ, संशोधन हुन्छ?
मैले के भनिराखेको छु
ठ्याक्कै भन्नु, सिधा प्रश्न उत्तर दिनुहोस् न, व्याख्या नगरिकन।
भने मैले यति नै जुन चाहिँ विषयवस्तु चाहिँ चर्चाको विषय बनिराखेको छ, यो विषयमा यसरी चाहिँ जानुपर्दछ भनेर चाहिँ र आफ्नो दृष्टिकोण पनि राखेँ र त्यहाँ महासमितिको बैठकको भावना पनि त्यही हो, केन्द्रीय समितिको पनि त्यही भावना छ भन्ने चाहिँ लाग्छ। निर्णय गर्ने भने केन्द्रीय समितिले हो।
त्यसो भए जहाँ जाँदा हिजो प्रचण्डले सरकार विरुद्ध मोर्चाबन्दी नै गरिदिनु भयो र संसदबाटै भनिदिनु भयो यो सरकार माफियाले सञ्चालन गरेको छ अरे क्या, माफिया।
यो एकदमै गलत कुरा उहाँले चाहिँ बोल्दै हुनुहुन्छ। प्रचण्डजी अब उहाँ आफैले स्वीकार गर्नु भएको छ हाम्रो चाहिँ पार्टी चाहिँ सानो हो, त्यसका बावजुद चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री चाहिँ पटक पटक हुनुभयो, काङ्ग्रेसको समर्थनमा हुनुभयो, एमालेको समर्थनमा हुनुभयो। उहाँलाई के लाग्न थाल्यो भने मैले जे गरे पनि हुन्छ, मभन्दा बाहेक अरू चाहिँ विकल्प छैन, यी दुईटा पार्टीहरू मिल्नै सक्दैनन्, त्यस कारण म निर्विकल्प हुँ भनेर जस्तो चाहिँ बिहेभ गर्न थाल्नुभयो। त्यो अवस्थामा दुईटा ठुला पार्टी मिलेर चाहिँ सरकार बनाए। त्यो उहाँलाई चाहिँ के छ भनेदेखि अब यो कसरी भयो भन्ने उहाँलाई लागिरहेको छ। त्यसो हुनाले उहाँ चाहिँ उहाँका प्रतिक्रियाहरू चाहिँ अस्वाभाविक खाले र यो सत्ताबाट बहिर्गमन गर्नु परेको कुरालाई चाहिँ सहज रूपमा लिन नसकेको रूपमा उहाँका अभिव्यक्तिहरू चाहिँ हिजो आएको छन्। त्यसमा कुनै सत्यता छैन। उहाँले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ बढाइ चढाइ र अतिशयोक्तिपूर्ण कुराहरू चाहिँ गरिरहनु भएको छ। त्यो नेपाली जनताले राम्रोसित बुझिसकेका छ।
त्यसो भए जहाँ जाँदै मलाई के बताउनु, डेडिकेटेड ट्रङ्क लाइनको बकौताको बारेमा पनि त अहिले समस्या छ। तपाईँ ऊर्जा मन्त्री भइसकेको व्यक्ति, कुलमान घिसिङको भनाइ छ अब म पैसा उठाउँछु, बकौता उठाउँछु, म पछि हट्दिनँ। अनि सरकार भनिराखेको छ उद्योगपति व्यापारीलाई बत्ती बाल्न देऊ, बिस्तारै पैसा उठाऊ।
पैसा नउठाउनु कसले भनेको छ र? पैसा त उठाउनु पर्छ भन्ने कुरा सरकारले भनिराखेको छ, ऊर्जा मन्त्री जलस्रोत मन्त्रीले भनिरहनु भएको छ। जलस्रोत मन्त्री नै तपाईँले के चाहिँ भुल्नु भएन भने त्यो प्राधिकरण बोर्डको अध्यक्ष नै हुन्छ होइन। त्यसकारण चाहिँ यो तिर्नुपर्ने पैसा उठाउन चाहने सरकार चाहिँ उठाउन नचाहने भन्ने जुन भाष्य सिर्जना गर्न कोसिस भएको छ त्यो एकदमै गलत हो। यो व्यक्तिगत कुरो होइन। कानुनले, नियमले जो जसले चाहिँ त्यो तिर्नुपर्छ, उद्योग व्यवसायीले जुन बिजुली प्रयोग गरेका छन् नियमअनुसार तिर्नुपर्छ भन्ने कुरामा कुनै दुई मतै छैन नि। जलस्रोत मन्त्रीले हिजो चाहिँ संसदमा पनि बोल्नु भएको छ, कति कति कुनै कुनै विषय चाहिँ अदालतको निर्णयको पर्खाइमा छ, कुनै विषय चाहिँ यो लेखा समितिको निर्देशनको पर्खाइमा छ र जे नियमअनुसार तिर्नुपर्ने कुरा तिर्नुपर्छ। हाम्रो नेपाली काङ्ग्रेस पार्टीको दृष्टिकोण पनि त्यही हो, त्यसमा कुनै दुविधा छैन। तर चाहिँ के तिर्नुपर्ने हो के तिर्नुपर्ने होइन भन्ने कुरा र कुन बेला चाहिँ त्यो त्यहाँ चाहिँ तिर्नुपर्ने पनि नतिरिराख्दाखेरि अनि लाइन काट्नुपर्ने हो, कुन बेला काट्ने, त्यो चाहिँ निर्णय सम्बन्धित अथोरिटीले गर्ने कुरा हो र तिर्नुपर्ने कुरामा कसैले सम्झौता गर्नुपर्छ, तिर्नु हुँदैन भन्ने कुरै छैन।
Thank you so much doctor Prakash Sharma, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो